नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज हजुरलाई मस्यौराको कबाब रेसिपी चाहिँ कसरी बनाइन्छ भनेर चाहिँ म रेसिपी सेयर गर्न गइरहेको छु। यो बनाउन एकदमै सजिलो अनि खानको लागि एकदमै मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, यसको लागि के के सामानहरू चाहिन्छ म हजुरलाई एकदम सजिलोसँग सेयर गर्दैछु है त। यसको लागि मैले एक पाउ जति मस्यौरा लिएको छु सोयालाई। यसलाई राम्रोसँग मनतातो पानीमा भिजाएर यसलाई निचोरेर लिएको छु। अब यसमा मैले एउटा हरियो खुर्सानी राखेको छु, अकबरे खुर्सानी। हजुरलाई पिरो मनपर्छ भने अलिकति बेसी लिनुहोस् होला। मैले लसुन राखेको छु, यसमा अदुवा पनि मिक्स गर्न सकिन्छ। अब यसलाई राम्रोसँग मैले यसलाई मिक्स गरेर पिनेर निकाल्छु। यसको चाहिँ हामीले किमा कबाब बनाउनको लागि किमा अलिकति यो सोयाको किमा चाहिँ अलिकति दरदरा खालको, अलिकति मोटो मोटो खालको निकाल्नुपर्ने हुन्छ। यो एकदमै पर्फेक्ट भएको छ किमा। हामीले यो किमा पर्फेक्ट बनाउनको लागि हामीले मनतातो पानीमा भिजाएर एकदमै निचोरेर सुक्खा बनाएर लियो भने चाहिँ हाम्रो किमा एकदम पर्फेक्ट भएर आउँछ। ल हेर्नुहोस् त, किमा कस्तो राम्रो खस्रो खस्रो भएको छ। अब यो किमा रेडी भइसक्यो। यसलाई चाहिँ हामीले एउटा भाँडोमा चाहिँ निकाल्छौँ। एकदमै सफा क्लिन गरेर सबै मिक्सी जारमा भएको किमाहरूलाई सबैलाई हामीले यसरी बाटामा चाहिँ निकाल्छौँ। यसको लागि चाहिँ मैले हरियो प्याज, धनियाँ अनि यसरी प्याजलाई चाहिँ मसिनो गरेर काटेर चाहिँ लिएको छु। यसमा चाहिँ यो कबाब बनाउनको लागि हरियो प्याज अनि धनियाँ यसरी प्याज राख्दा एकदम मिठो टेस्ट आउँछ र एकदमै कलरफुल पनि देखिन्छ। हजुरहरूले थोरै गाजरलाई पनि कोरेर राख्न सक्नुहुन्छ। यसै हजुरहरूसँग गाजर छ भने, आज मसँग गाजर थिएन त्यसैले चाहिँ मैले गाजर मिक्स गरिनँ। गाजरलाई पनि राख्यो भने येल्लो येल्लो एकदम कलरफुल भएर आउँछ। अब मैले यसमा थोरै नुनलाई पनि राख्छु, एकदमै थोरै मात्रामा। त्यसपछि थोरै मात्रामा जिरा र धनियाँको धुलोलाई पनि राख्छु। यो कबाबमा धेरै मसलाहरू भयो भने मिठो हुँदैन, त्यसैले अब मैले यसमा थोरै बेसार पनि राखेको छु। अनि मैले आज चाहिँ यो कबाबलाई चामलको पिठो राखेर चाहिँ बनाउँदैछु। चामलको पिठो चाहिँ एकदम कुरकुरे हुन्छ, भित्र बाहिर एकदम कुरकुरे हुन्छ, भित्र एकदम सफ्ट हुन्छ। अनि थोरै मैले बेसनको पिठोलाई पनि राखेको छु। अनि थोरै पानी राखेर अब यसलाई मैले राम्रोसँग मोल्दैछु। यो एकदम राम्रोसँग हातले यसलाई मोल्नुपर्ने हुन्छ। यो हाम्रो हरियो प्याजहरू, धनियाँ जति हामी प्याज राखेको छौँ, मसलाहरू राखेको छौँ, यो भित्रभित्रसम्म किमाको भित्रभित्रसम्म लाग्ने गरी, पुग्ने गरी हामीले यसलाई राम्रोसँग मोल्नुपर्ने हुन्छ। यसलाई जति राम्रोसँग मोल्यो त्यति नै राम्रोसँग हाम्रो यो कबाब बनाउँदा सजिलो हुन्छ। यता हामी मोल्दैछौँ, कबाब बनाउँदैछौँ। यता मैले उसमा तावामा चाहिँ यसरी तेल पनि तताउन राखिसकेको छु। अब हामीले यता कबाब रेडी गर्दै राख्छौँ, उतातिर तेल पनि तात्दै गर्छ। मैले लो हिटमा तेल तताउन राखेको छु। अब हामीले यसरी एउटा एउटा सानो सानो लिएर हातमा यसरी गोलो गोलो बनाउँदै सबैलाई यसरी कबाबहरू चाहिँ रेडी गर्छौँ। यसरी हामीले हरियो प्याज अनि यसरी धनियाँहरू राखेर बनाएको आलु कबाब, यसरी यो सोयाबिन कबाब चाहिँ एकदमै मिठो अनि एकदमै बाहिर क्रिस्पी अनि भित्र एकदमै नरम भएर बनेर रेडी हुन्छ। यसलाई बनाउँदाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ। हामीले यसलाई राम्रोसँग थिचेर अनि चारै कुना बराबरी गराएर हामीले यसलाई बनाउनु पर्ने हुन्छ। हजुरहरूले मोटो मोटो राख्न पनि सक्नुहुन्छ र एकदम पातलो बनाउँदा पनि हुन्छ। मैले चाहिँ ठिक्कको साइजको, धेरै ठुलो पनि बनाएको छैन, ठिक्कको साइजको सकेसम्म बराबरी साइजको बनाउन चाहिँ कोसिस गरिरहेको छु। ल हेर्नुहोस् त, सबै कबाबहरूलाई चाहिँ मैले यसरी बिस्तारै बिस्तारै एउटा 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 गरेर एकदम माया गरेर यसलाई गराइरहेको छु। मैले यसरी बनाएको आलु, यसरी बनाएको सोयाबिन कबाब चाहिँ एकदम मिठो हुन्छ। ल हेर्नुहोस् त, सबै बनेर रेडी भइसक्यो। कस्तो पर्फेक्ट एउटै साइजको बनाएको छु मैले। अब मेरो सोयाबिनहरू जति सोयाबिन कबाब सबै बनेर रेडी भइसक्यो। यता तेल पनि ठिक्क तातेको छ। अब एउटा एउटा गरेर यो सबै बनाएको सोयाबिन कबाबलाई चाहिँ मैले बिस्तारै बिस्तारै सबै यो प्यानमा भोरी बनाएर राखिदिन्छु, किनकि हाम्रो यो भाँडा ठुलो छ, त्यसैले चाहिँ धेरै कबाबहरू चाहिँ अट्छ। त्यसैले मैले बिस्तारै बिस्तारै गरेर अलिअलि ग्याप पनि राख्नुपर्ने हुन्छ। ग्याप राख्दै मैले कबाबहरू जति एक एक गर्दै मैले यसरी तावामा छोडेको छु। हामीले एकदमै थोरै तेलमा चाहिँ हामीले फ्राई गर्नुपर्ने हुन्छ। धेरै तेलमा फ्राई गऱ्यो भने एकदमै धेरै ओइली मात्रै हुन्छ। यसरी कम तेलमा फ्राई गर्दाखेरि एकदमै राम्रो हुन्छ अनि भित्रसम्म पनि पाक्छ। अनि हामीले एकदम आरामसँग लो हिटमा राम्रोसँग यसरी पकाउँदा पकाउन सक्छौँ र एकदम राम्रो पनि हुन्छ। यो धेरै तेलमा फ्राई गर्दा चाहिँ भित्रभित्रसम्म तेलहरू पुगेर अनि एकदमै ओइली हुन्छ कि। अनि हामीले यसरी थोरै तेलमा फ्राई गऱ्यौँ भने भित्र तेल बिल्कुलै जाँदैन, भित्र एकदमै दुवै साइडमा चारैतिर एकदम क्रिस्पी हुन्छ, ब्राउन हुन्छ, तर भित्र त्यही यो बाफले चाहिँ पाकेको हुन्छ, तर भित्र त्यस्तो ओइल जाँदैन अनि एकदम खानाको लागि हेल्दी हुन्छ कि यसरी बनाउँदाखेरि। त्यसैले चाहिँ हजुरहरूले जति सक्दो कम तेलमा चाहिँ बनाउनुहोस् होला। कम तेलमा बनाउँदाखेरि सबैभन्दा ध्यान दिने कुरा भनेको हामीले एकदमै ध्यान दिएर छिटो छिटो फर्काउनु पर्ने हुन्छ। डढ्न पनि सक्छ नि त, डढ्यो भने चाहिँ एकदम फ्लेभर टेस्ट मिठो हुँदैन, टेस्टलेस हुन्छ। त्यसैले चाहिँ हामीले यसरी फर्काउँदै उल्टाइ पल्टाइ गरेर हामीले फर्काउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। आजको सोया कबाब चाहिँ मैले अलिकति मोटो मोटो टाइपमा चाहिँ राखेको छु, धेरै मसिनो पातलो टाइपको पनि बनाएको छैन। त्यसैले मैले चाहिँ यसलाई लो हिटमा एकदमै टाइम लगाएर चाहिँ पकाउँछु। यसलाई हाई हिट बनाएर पकायो भने चाहिँ बाहिर एकदम डढ्छ, पाकेको जस्तो हुन्छ, तर भित्र चाहिँ काँचै रहन्छ कि। त्यसैले मैले यसलाई राम्रोसँग सानो हिटमा एकदम आरामसँग धैर्य गरेर मैले यसलाई पकाउँदैछु। यो यतिको पाक्दा पाक्दा पनि एकदमै मिठो बास्ना आएको छ। हजुरहरूको कतिजना भेजिटेरियन हुनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ यो सोयाबिन कबाब चाहिँ एकदम पर्फेक्ट हुन्छ। यो एकदमै मासुको भन्दा पनि एकदम मिठो टेस्ट आउँछ, एकदमै मिठो हुन्छ। यो बनाउन एकदम सजिलो, थोरै सामानले पनि बन्ने, तर मिठो भन्नुहुन्छ भने यसले मासुको स्वादलाई बिर्साइदिन्छ। त्यसैले हजुरहरूले आफ्नो भान्सामा यो सोयाबिन कबाबलाई अवश्य ट्राई गर्नुहोस् होला एकचोटि। हजुरहरूले एकचोटि बनाउनु भयो भने बारम्बार बनाइराख्नु मन लाग्छ। यो त्यति मिठो हुन्छ कि एकदमै स्वादिलो हुन्छ यो बनाउनलाई। हामीले आलु यो यसरी सोयाबिन कबाब बनाउँदा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको मसलामा हो। हामीले यसमा धेरै नुन राख्यो भने पनि अलिकति थोरै मात्रै पनि नुन बेसी भयो भने चर्को भएर नमिठो टेस्ट आउँछ। हामीले मसलाहरू बिल्कुल यसमा एकदमै थोरै क्वान्टिटीमा मसलाहरू राख्नुपर्छ। त्यसरी थोरै थोरै मसलाहरू राख्नुपर्छ। त्यसरी बनाउँदाखेरि चाहिँ यो सोयाबिन कबाब एकदम मिठो हुन्छ। हामीले यसलाई ग्रिन चटनीसँग अनि त्यसपछि हामीले केचपहरूसँग चाहिँ हामीले यसलाई लिन सक्छौँ। केचपसँग एकदम मिठो हुन्छ। ग्रिन चटनी आफैले घरमा बनाएको पुदिना धनियाँको ग्रिन चटनीसँग पनि यो एकदमै पर्फेक्ट यम्मी हुन्छ। ल हेर्नुहोस् त, यसरी मैले हजुरहरूसँग बात गर्दा गर्दै यसरी राम्रोसँग उल्टाइ पल्टाइ गरेर पकाइसकेको छु। यो राम्रोसँग दुवै साइडमा पाकिसकेको छ। यसरी लो हिटमा आरामसँग यसरी थिची थिची एकदम धैर्य गरेर पकाइसके पछाडि हाम्रो दुवै साइडमा चाहिँ यो सबै साइडमा गोल्डन ब्राउन भइसकेको छ र भित्र एकदमै जुसी अनि एकदम क्रिस्पी हुन्छ। यसरी सफ्ट हुन्छ, बाहिर एकदम क्रिस्पी हुन्छ यसरी बनाउँदा। त्यसले चाहिँ हामीले यसलाई एकदम राम्रोसँग हल्का लो हिटमा ध्यान दिएर एकदम आरामसँग पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदा धेरै ओइल पनि लाग्दैन र एकदम मिठो पनि हुन्छ अनि एकदम क्रिस्पी पनि हुन्छ, एकदम स्वादिलो पनि हुन्छ है। ल हेर्नुहोस् त, हाम्रो ओइल पिट्टिकै पनि धेरै खाँदैन। यसरी सोयाको आफूले धेरै ओइल खाँदै खाँदैन। दुवै साइडमा पाक्नु हो नि त, भित्र त हाम्रो बाफैले पाक्छ, त्यसैले हामीलाई यसलाई धेरै तेल चाहिँदैन। तेल बिल्कुलै धेरै नराख्नुहोस् होला। हजुरहरूले यसलाई हजुरहरूले तोरीको तेलमा पनि फ्राई गर्न सक्नुहुन्छ र अनि हजुरहरूले यसमा घिउ मनपर्छ, तेलहरू खानुहुन्न भने घिउमा पनि फ्राई गर्न सक्नुहुन्छ अनि ओलिभ ओइलमा पनि फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ आज यसलाई सनफ्लावरमा चाहिँ यसरी फ्राई गरेको छु, सेकेको छु भनौँ न, फ्राई भन्दा पनि। अनि हजुरहरूले यसरी अलिकति मोटो लाग्यो भने यसरी पनिउले यसरी थिचेर हजुरहरूले अलिकति पातलो पातलो पनि बनाउन सक्नुहुन्छ है। ल हेर्नुहोस् त, कस्तो राम्रो गोल्डेन, दुवै साइडमा गोल्डन गोल्डन ब्राउन भएको छ। कोही छिटो पाएको छ, कोही ढिलो पाएको छ। त्यसरी चाहिँ हामीले यसलाई बिस्तारै उल्टाइ पल्टाइ गरेर पकाउँछौँ। अलिकति पाकिसकेकोलाई चाहिँ हामीले अलिकति यसलाई छिटै नै पनि निकालेर यसरी तेल तार्छौँ छान्नीमा निकालेर। पाकेको पाक्दै गर्छ, नपाकेको चाहिँ फेरि यता पाकेको झिक्दै जाने, नपाकेको पाक्दै गर्छ। हामीले यसरी पकाउन सक्छौँ। यसरी पकाउँदाखेरि यो एकदमै राम्रो हुन्छ। हामीले पाकेकोलाई चाहिँ अलिकति छानी छानी गरेर छिट्टै नै निकालेर तेल तारिदिनुपर्छ। यस्तो गर्दाखेरि तेल अब कबाबमा तेल पनि रहँदैन अनि यतातिर पाकेको निकाल्दै गर्छौँ, नपाकेको पाक्दै गर्छ। यसरी निकाल्दैछु मैले। ल हेर्नुहोस् त, अहिले चाहिँ मैले यसलाई अलिकति थिचेर अलिकति पातलो पातलो बनाएर छिटो पाक्छ भनेर अलिकति मैले यसलाई पनिरले यसरी थिचिदिएको पनि छु। हामीले यसलाई बिल्कुलै लो हिटमा एकदमै सानै सानै ग्यासमा चाहिँ हामीले यसलाई तातोमा चाहिँ पकाउनु पर्ने हुन्छ। हतार भयो भनेर अलिकति हिटमा मात्रै बेसी गर्ने बित्तिकै हाम्रो डढ्छ, डढिसकेपछि मिठो हुँदैन। ल हेर्नुहोस् त, कस्तो राम्रो भएर गोल्डन ब्राउन भइसकेको छ। हामीले सबै एउटा एउटा कबाबलाई एउटै साइजमा एउटै उमा पकाउनु पर्ने हुन्छ, हिटमा पकाउनु पर्ने हुन्छ। एउटै कलर, एक गोल्डन ब्राउन, सबैमा गोल्डन ब्राउन आउनुपर्ने हुन्छ। हाम्रो गोल्डन ब्राउन भएन भने, एकदम लो हिटमा पकाएर गोल्डन ब्राउन भएन भने यो सोया कबाब मिठो हुँदैन, किनकि एकदम यो बाहिर क्रिस्पी भित्र सफ्ट भएन भने सोया कबाब मिठो हुँदैन। त्यसैले हामीले एकदमै लो हिटमा आरामसँग यसलाई इन्जोय गरेर हामीले पकाउनु पर्ने हुन्छ। यसलाई मैले एकदम राम्रोसँग थिची थिची पकाएको छु। यसरी पकाउँदा चाहिँ भित्र पनि काँचो रहँदैन अनि।
बाहिर पनि एकदम मिठो हुन्छ, यस्तो क्रिस्पी हुन्छ। ल हेर्नुहोस् त, यो कस्तो राम्रो राम्रो देखिएको छ हेर्दा नै। यसलाई चाहिँ मैले अलिकति अहिले थिचेर चाहिँ बनाएको छु। मैले अघि चाहिँ अलि मोटो मोटो बनाएको थिएँ नि त मैले। अब यसलाई मैले यसरी प्यानमा पकाउँदा पकाउँदा एकदम राम्रोसँग थिचेको छु। यसरी पकाउँदा चाहिँ छिटो पनि पाक्ने अनि त्यसपछि एकदम राम्रो पनि देखिने, ठुलो पनि देखिने भएको भएर मैले यसरी बनाएको छु। ल हेर्नुहोस् त, कबाबहरू चाहिँ यसरी कुरा गर्दा गर्दै यसरी पाकेर रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले हल्का हिटमा पकाउनु पर्ने हुन्छ। अलिकति बेसी ब्राउन गराउन पनि सकिन्छ, त्यसैले चाहिँ मैले अलिकति बेसी नै गोल्डन ब्राउन गराएको छु। अलिक धेरै अलिकति बेसी क्रिस्पी पनि मिठो हुन्छ, त्यसैले चाहिँ मैले यस्तो बनाएको छु है। हजुरहरूको भान्सामा हजुरले पनि यसरी नै छिट्टो मिठो सोया कबाब बनाउन सक्नुहुन्छ यो रेसिपी हेरेर। हजुरहरूलाई कस्तो लाग्छ मेरो रेसिपीहरू भन्नुहोस् होला। अनि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गर्नुहोला अनि नजिकै रहेको बेल आइकन दबाएर हजुरहरूले नजिकै रहेको बेल आइकन दबाउनु भयो भने मेरो भिडियो नयाँ नयाँ रेसिपीहरू राखेको भिडियो चाहिँ हजुरहरू सामु छिटै आउँछ अनि हजुरहरूले छिटै रेसिपीहरू भिडियोहरू हेर्न पाउनुहुन्छ। कस्तो लाग्छ? म हजुरहरू च्यानलमा चाहिँ बिल्कुलै नयाँ छु, हजुरहरूको सल्लाह सुझावको खाँचो छ। ल हेर्नुहोस् त, बात गर्दा गर्दै हाम्रो सोयाबिन कबाब बनेर रेडी पनि भइसक्यो। यो बनाउन पनि एकदमै सजिलो अनि खाना पनि एकदमै मिठो। ल हेर्नुहोस्, सबै बनेर यसरी रेडी भइसक्यो। मैले बिस्तारै बिस्तारै नपाकेकोलाई फर्काउँदैछु, पाकेकोहरूलाई चाहिँ मैले बिस्तारै बिस्तारै निकाल्दैछु यसलाई। ल हेर्नुहोस् त, कस्तो राम्रो देखियो। तेल पनि मैले एकदमै थोरै राखेको छु, धेरै तेल पनि लागेन है। पाकेर यसरी पर्फेक्ट पनि भएर निस्क्यो। यसरी हामीले छान्नीमा राखिसके पछाडि, छान्नीमा राखेर एकचोटि एकैछिन छोडिसके पछाडि हाम्रो यो यसमा भएको सोयामा भएको एक्स्ट्रा तेलहरू पनि सबै निस्किन्छ। अनि यसमा तेल धेरै हुँदैन, किनकि यसमा भित्र सोयाभित्र तेल छिर्दैन, बाफले नै पाक्छ। बाहिर भएको अलिअलि तेलहरू चाहिँ यसरी छान्नीमा राखिसकेपछि सबै निस्किन्छ। ल हेर्नुहोस् त, सबै पाकेर चाहिँ पर्फेक्ट भएर यसरी रेडी भएर भइसक्यो। ल हेर्नुहोस्, मैले यसलाई यसरी प्लेटमा निकालेको छु। अब बाँकी भएको सोया कबाबलाई पनि मैले यसरी थिचेर उल्टाइ पल्टाइ गरेर गरिसकेको छु। यो पनि फाइनली पाकिसक्यो। यसलाई पनि लास्टमा भएको चार पाँचवटा पिस कबाब पनि मैले यसरी निकालेर एकैछिन तेललाई यसरी तारिदिन्छु। ल हेर्नुहोस् त, कस्तो राम्रो देखियो। धेरै तेल पनि लागेन, पाकेर एकदमै मिठो यम्मी भएर पनि निस्किसक्यो। ल हेर्नुहोस् त, हजुरहरूसँग बात गर्दा गर्दै आजको सोया कबाब चाहिँ बनेर रेडी भइसक्यो। यसलाई मैले चाहिँ यसरी प्याज अनि केचपसँग कागती राखेर चाहिँ मैले हजुरहरू सामु आजको यो सोया कबाबलाई चाहिँ पस्किएको छु। हजुरहरू पनि आफ्नो घरमा यसरी नै बनाएर अनि आफ्नो फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि अर्को दिन नयाँ दिन नयाँ भिडियोको साथमा नयाँ रेसिपीको साथमा हजुरहरूसँग भेटौँला भन्दै आजको भिडियोबाट म बिदा भएँ है त। हजुरलाई जाँदा जाँदै भिडियो कस्तो लाग्छ भन्नुहोला अनि सल्लाह सुझाव दिनुहोला। Thank you.